सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले पाप, पुण्य, स्वर्ग, नर्क, धर्म लगायतका विषयमा यहाँले राखेको जिज्ञासामै केन्द्रित भएर चर्चा गऱ्यौँ। आज पनि यसलाई अर्को तरिकाले फेरि पनि चर्चा गर्छौँ। जीवन विकास विशेषज्ञ रमेश नेपाल हामीसँग हुनुहुन्छ। गुरु स्वागत छ।
धन्यवाद।
हिजो स्वर्ग, नर्क अथवा उद्यमशीलता, राक्षस, देवता, मान्छे विभिन्न बिम्बमा प्रयोग गऱ्यौँ हामीले। मान्छेलाई सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने त्यो आफू हुनु, आफ्नो अस्तित्व हुनु भनेको आफूले कर्म गर्नुपर्छ, आफूले काम गर्नुपर्छ, कम्तीमा आफ्नो लागि आफूले गर्नुपर्छ। आत्मनिर्भरता भनौँ अथवा स्वनिर्भरता भनौँ, जे जे शब्द प्रयोग गरौँ, त्यति चेत भयो भने त सकियो नि। त्यो त अरूका लागि त्यस पछाडि गर्न थाल्छ नि, पहिले त आफ्ना लागि गर्नु पर्यो नि। आफ्नै लागि नगरी दुनियाँका लागि गर्छु भन्न त झन् सकिएन होला।
यहाँ हामी एक एक तह उठ्दै जानुपर्छ। ल, अहिले हामी तमसमा छौँ, अहिले राष्ट्र तमसमा छ। तमसबाट एक तह माथि रजसमा उठ्नुपर्छ, अनि मात्रै हामी सत्वमा, सात्विकमा जान सक्छौँ। अथवा हाम्रो जीवनलाई हामीले एक एक श्रेणी उकाल्दै लैजानुपर्छ। म जहाँ छु त्यहीँबाट मैले हिँड्न सुरु गर्नुपर्छ। त्यसैले पहिलो कुरा त हामीले यही सिकाउनुपर्छ कि मेरो लागि मै गरौँ, दोस्रो कुरा मैले सबैको लागि गरौँ। यहाँ पुगिसकेपछि, सत्वमा गइसकेपछि चाहिँ यो स्थितिबाट एउटा विराटतातिरको स्थिति सुरु हुन्छ, जसलाई हाम्रा ऋषिहरूले एउटा स्तुति गानमा यसलाई यो भावलाई व्यक्त गरेका छन्। यसलाई सुनाउन बडो मिठो छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। एउटा वन्दना छ, स्तुति छ, एउटा भगवानसँग प्रार्थना जस्तो देखिन्छ। यो श्लोक अत्यन्तै महत्त्वपूर्ण छ, जो सत्वमा गएपछि जुन व्यक्तिले आफ्नो ऊर्जालाई उठाएर लोक कल्याणको लागि काम गर्न थाल्यो, अब आफ्नो लागि मात्र होइन अरूको लागि पनि काम गर्न थाल्यो, यो व्यक्तिले यहाँबाट उठ्न सक्छ। यहाँनिर यो श्लोकले बडो मिठो वर्णन गरेको छ। हामीले चाहिँ यो विष्णुको लागि गरिएको वन्दना जस्तो अन्तिममा वन्दे विष्णु भवभयहरम सर्वलोकैकनाथम भन्यौँ, सारा लोकको नाथ भगवान विष्णु, उहाँको वन्दना स्तुति गरेको हामी भन्ने बुझ्छौँ। विष्णु भनेको के हो? विष्णु भनेको व्यक्ति हो र? होइन, विष्णु भनेको स्थिति हो। तत्कालीन त्यतिखेरको स्थिति जुन बन्छ नि, त्यो स्थितिलाई विष्णु भनिन्छ। अब कहाँबाट सुरु भयो हेर्नुहोस् ल। अब यहाँ पुगेपछि के गर्नु रे भन्दा शान्ताकारम, पुरै शान्त, शान्त आकार भनेको पूर्ण रूपमा तिमी शान्त बस। अब र जो व्यक्ति अरूको लागि कर्म गर्न थाल्छ, अरूको हितमा आफ्नो जीवनलाई समर्पित गर्न थाल्छ, यो व्यक्ति स्वाभाविक रूपमा शान्त हुन्छ र त्यो शान्तिमा तिमी स्थिर बन। शान्त, शान्ताकारम भुजग शयनम, तिमी शान्त त छौ। भुजग भनेको यो नाग भनौँ न, एउटा कुण्डलिनी ऊर्जा, यो प्रतीकात्मक हो। यो चाहिँ एउटा सर्पको स्थितिलाई यसले प्रतिबिम्बित गर्न खोजिया छ। किनभने नि सर्प अत्यन्तै नरम हुन्छ, लचिलो हुन्छ। त्यस कारणले शक्ति भएर पनि व्यक्ति लचिलो होस्, कस्तो होस्, सर्प जस्तो होस्,
आवश्यक पर्यो भने फडा फुलाउन सक्ने
फुल्न सक्ने, तर नरम पनि त्यतिकै होस्, जहाँसुकै पनि छिर्न सक्ने, सबैतिर गर्न सक्ने। उसको शक्ति त छ तर कठोर छैन। र अर्को यो कुण्डलिनी ऊर्जाको प्रतीकको रूपमा पनि यो यसलाई भुजग भनेर यसलाई लियो। भुजग शयनम भनेको शक्तिमा सुत्ने। हेर्नुहोस् है त, तपाईँ शान्त हुनुहुन्छ, शक्तिमा पनि सुत्नु भएको छ अनि शान्त पनि हुनुभएको छ। यहाँ त अनौठो कुरा भयो। हेर्नुहोस्, कि त व्यक्ति शान्त हुन्छ कि शक्तिशाली हुन्छ। यहाँ देखिन्छ के भने शक्तिशाली व्यक्ति शान्त देखिँदैन, अशान्त देखिन्छ, अहङ्कारी देखिन्छन्, झन् बढ्छ अहङ्कार, झन् बढी अशान्त हुन्छन्।
देखिँदैन, अहङ्कारी,
जति बढी शक्ति बढ्दै गयो त्यति नै बढी अशान्त हुन्छन्। तर यहाँ के भनेको छ, अत्यन्तै शक्तिशाली पनि होस्, कुण्डलिनी ऊर्जा, कुण्डलिनी शक्तिले व्याप्त होस् व्यक्ति, तर शान्त होस्। शान्त आकारम भुजगशयनम पद्मनाभम सुरेशम। यहाँ हेर्नुहोस् अर्को कुरा, आफ्नो नाभिबाट पद्म भनेको कमल, कमलको फुल भगवान विष्णुको चित्रमा त्यस्तो देखाइन्छ, नाभिबाट कमलको फुल उत्पन्न भएको। अब कमलको फुल नाभिमा, कमलको फुलको अर्थ हुन्छ नरम, फुलको अर्थ हुन्छ नरमपना, कोमलता।
कोमलता,
नाभिको अर्थ हुन्छ शक्ति, आँट, जोस, जाँगर, उत्साह।
नाभिदेखिको बल लगाएको हुन्छ नि,
नाभिदेखिको बल, नाभि भनेकै हामीले अहिले भनौँ न मणिपुर चक्र कमजोर भएको व्यक्तिहरू, मैले यस चक्रोपचारको कुरा गर्दाखेरि मैले भनेको छु, नाभि चक्र कमजोर भएपछि आत्मविश्वासको क्षय हुन्छ, आँट, जोस, जाँगर सबै समाप्त हुन्छ यदि नाभि कमजोर भयो भने। नाभि चक्रलाई हामीले बलियो बनायौँ, यसको व्यायाम गऱ्यौँ, यसलाई हामीले फेरि सशक्त बनायौँ भने नाभि चक्रको सबलताबाट आँट, जोस, जाँगर, उत्साह, उमङ्ग र आत्मविश्वासले व्यक्ति भरिपूर्ण हुन्छ। यति धेरै शक्ति अनुभव हुन्छ नि व्यक्तिलाई, अत्यन्तै आँटिलो हुन्छ, तर त्यसको आँट, त्यसको साहस, त्यसको शक्ति केमा प्रयोग हुन्छ? त्यसको कमल जस्तो, के कमलको फुल जस्तो त्यति नरम हुन्छ। हेर्नुहोस्, उसले कसैलाई दुखाउँदैन। हाम्रो शक्तिले त अरूलाई त्यो उसको काम गर्छ, घनको काम गर्छ, हिर्काउने, टाउकोमा हिर्काउने। शक्तिशाली भयो कि अरूलाई हिर्का, दबा, अरूलाई तल झार, होइन, अरूको खुट्टा तान, हाम्रो शक्ति त त्यसमा प्रयोग हुन्छ। अहिले जो जति व्यक्तिहरू पनि शक्तिशाली छन्, यो शक्ति अर्को कमजोर व्यक्तिहरूलाई दबाउनको लागि प्रयोग भएको छ। तर यहाँनिर के भन्छ, तिम्रो शक्तिशाली त तिमी बना, तर तिम्रो शक्ति कस्तो होस्, कमलको फुल जस्तो होस्, त्यति नरम होस्, त्यति मुलायम होस्, कसैलाई नबिजाओस्, कसैलाई नघोचोस् तिम्रो शक्तिले, कसैलाई दुःख नदियोस्। फुलले कसैलाई दुःख दिन्छ र?
दिँदैन
कसैलाई घोच्छ फुलले? घोच्दैन, नरम हुन्छ सबैको लागि। तिम्रो शक्ति सबैको लागि त्यति नै प्यारो होस्। अब हेर्नुहोस् ल, भुजग शयनम पद्मनाभम सुरेशम विश्वाधारम। त्यो अवस्थामा तपाईँलाई के लाग्छ? तपाईँले आफ्नो मनस्थितिले सारा विश्वलाई धारण गर्ने क्षमता भनेको के हो? विश्वाधारम भनेको तपाईँलाई यस्तो हुन्छ त्यो अवस्थामा कि सारा संसार नै मेरो हो, मानिसको मात्रै कल्याणको लागि तपाईँ काम गर्नुहुन्न। अब त्यो अवस्थामा जब तपाईँको नाभि चक्र सक्रिय भयो, यहाँबाट जब कमलको फुल जस्तो तपाईँको शक्ति एउटा फुलमा सुखदायी स्थितिमा रूपान्तरित भयो, त्यसपछिबाट तपाईँले वनस्पति, सबै प्राणी, जनावर, चराचुरुङ्गी, प्रकृति सबैको हितमा काम गर्न थाल्नुहुन्छ। मानिसको मात्रै होइन, मानिसभन्दा पनि अगाडि प्राणी मात्र मात्रै पनि होइन, सम्पूर्ण चराचर जगतको हितमा आफूलाई समर्पित गर्न थाल्नुभयो।
जगतको लागि।
त्यस्तो व्यक्तिलाई के भन्यो भने विश्वाधारम भन्यो, जसले आफ्नो धारणा जुन थियो त्यसमा विश्वलाई नै धारण गर्यो। केमा धारण गर्यो? आफ्नो कल्याण गर्ने, सबैको हित गर्ने मनस्थितिमा सर्वकालिक सम्पूर्ण सबैको म राम्रो गर्न सक्छु है, पुरै ब्रह्माण्डको हितमा काम गर्न सक्ने सामर्थ्य म राख्छु, किनभने उसँग शक्ति पनि छ र त्यो शक्ति सबैको उन्नतिको लागि प्रयोग हुने स्थिति बन्यो। यसलाई विश्वाधारम भन्यो, अथवा यस्तो स्थिति विश्वलाई धारण गर्ने स्थिति, जसले विश्वलाई धारण गर्छ।
यो स्थितिले पुरै विश्वलाई धारण गरेको हुन्छ है। विश्वाधारम गगन सदृशम। हेर्नुहोस् कसरी कसरी विश्व धारण गर्ने, जसरी यो गगन, यो आकाशले सारा विश्वलाई धारण गरेको छ, ए आकाश जस्तै तिम्रो हृदय विराट हुन्छ र आकाश जस्तै तिमीले सबैलाई धारण गर्न सक्छौ। को राम्रो, को नराम्रो, को ठिक, को बेठिक, तिमीभित्र सबै अटाउँछन्। तिम्रो हृदय यति फराकिलो भयो नि, कसैले केही भन्दाखेरि पनि तिमीलाई कहीँ घोच्दैन। अब विराट बन्यौ, ग्रहणशीलता यति धेरै भयो, आकाशले जसरी सबै कुरालाई ग्रहण गरेको हुन्छ त्यसै गरी ग्रहण गर्न सक्ने क्षमता।
ग्रहणशीलता मात्रै
विश्वाधारम गगन सदृशम मेघवर्णम शुभाङ्गम। अब हेर्नुहोस् यहाँनिर के भनियो भने यो स्थितिमा आफूले हेर्दाखेरि कस्तो देखिन्छ अरे भने नि, यो त एउटा ध्यानको अवस्थालाई पनि यसले चित्रित गर्न खोजेको छ। जब तपाईँ ध्यानस्थ हुनुहुन्छ र तपाईँ यो स्थितिमा उपलब्ध हुनुहुन्छ, त्यो बेलाको आकाश, आँखा बन्द गरेर हेर्ने आकाश मेघको जस्तो वर्ण हुन्छ अरे। मेघ वर्ण भनेको तपाईँको बादल लागेको छ नि, घनघोर बादल लागेको छ, पानी परिसकेका छैन, पुरै अँध्यारो बनाइसक्यो बादलले, पानी परिया चाहिँ छैन, पर्न आँटेको छ। यस्तो स्थितिमा जुन रङ देखिन्छ हो यो मेघको वर्ण, यो कालो वर्ण हो, यो वर्णको त्यतिखेर अनुभव हुन्छ। तर त्यो शुभ हुन्छ, रमाइलो हुन्छ, अत्यन्तै प्यारो हुन्छ। त्यतिखेर गदगद हुन्छ हृदय, त्यो दृश्य देखेर अत्यन्तै मनमोहक मोहिनी स्वरूप जस्तो लाग्छ त्यो दृश्य। मेघवर्णम शुभाङ्गम लक्ष्मीकान्तम कमलनयनम। अब यहाँ सुन्नु ल, अब के भयो त्यो स्थितिमा पुगेपछि के भयो? लक्ष्मीकान्तम भनेको लक्ष्मीको पनि मालिक अथवा लक्ष्मीको कान्तिले व्याप्त, ऐश्वर्यको स्थितिले व्याप्त जुन व्यक्तिले सारा ब्रह्माण्डलाई आफ्नो बनायो, जसले सारा मनुष्य जातिलाई नै आफ्नो परिवार बनाएर सेवा गर्न थाल्यो, परिवार बनायो, मनुष्य मात्रै होइन, जसले सर्व प्राणीलाई आफ्नो परिवार जस्तो बनाएर सबैको सेवा गर्न थाल्यो, प्रकृतिको सेवा गर्न थाल्यो, उसको परिवार कति ठुलो भयो भन्नुहोस् त। अब योभन्दा ठुलो धनवान व्यक्ति अरू कोही होला? लक्ष्मीको अर्थ हुन्छ वैभव, सम्पन्नता। यो सम्पन्नताले सबै प्रकारका सबै आयामहरूमा पूर्णता,
सबै प्रकारको गजलक्ष्मी, सन्तानलक्ष्मी, धनलक्ष्मी, विजयलक्ष्मी, सबै लक्ष्मी।
सम्पूर्ण अष्टलक्ष्मी अष्टसिद्धिले व्यक्ति पूर्ण हुन्छ। त्यो कान्ति, त्यो लक्ष्मीको कान्तिले पूर्ण जो भयो, त्यो वैभव, त्यो सम्पन्नताले पूर्ण हुन्छ त्यो व्यक्ति, जुन व्यक्ति अरूको हितमा काम गर्छ। आफ्नो हितमा काम गर्ने व्यक्ति, आफ्नो मात्रै, आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने व्यक्ति कहिल्यै त्यो लक्ष्मीको कान्तिले व्याप्त हुन सक्दैन। त्यो परम ईश्वर अवस्थालाई, त्यो परम ईश्वर भनेको के हो? परमेश्वर भनिन्छ नि। परमेश्वर भनेको के हो? परम ऐश्वर्य, यसलाई परमेश्वर भनियो, परमेश्वरी पनि भनिन्छ। त्यो भनेको परम ऐश्वर्य। त्यो परम ऐश्वर्यले त्यही व्यक्ति विभूषित हुन सक्छ जुन व्यक्ति अरूको कल्याणको लागि काम गर्छ।
यो संवादलाई हामी यहीँबाट सुरु गऱ्यौँ। आजको श्रृङ्खलामा पनि स्वर्ग, नर्क, पाप, पुण्य भनेर विषय उठान गरेका थियौँ। एउटा वैदिककालीन ज्यादै बहुअर्थी होइन, बहुउपयोगी श्लोकको मर्मलाई आत्मसात गर्दै यसको व्याख्यानबाट विषय उठाउँदैछौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलालाई पनि हिजोकै निरन्तरता स्वर्ग, नर्क, पाप, पुण्यको सन्दर्भ छ। त्यसमा चाहिँ विष्णुलाई विभूषण गरिएको भनिएको ठानिने एउटा श्लोकलाई लिइरहेका छौँ। वास्तवमा त्यो विष्णु भन्ने पात्र ब्रह्मा विष्णु महेश्वर मध्येका एकजना पात्र भन्दा पनि त्यो प्रतीकात्मक सन्दर्भ हो। लक्ष्मी भनेको पनि ऐश्वर्यको प्रतीक हो र त्यो शक्ति भएर पनि शालीनता, शालीनता भएर पनि शक्ति, यी कुराहरूका विशेषताका व्याख्या गर्दैछौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
त्यो श्लोकको उत्तरार्धतिर थियौँ हामी।
अब यहाँ के भन्यो? लक्ष्मीकान्तम, त्यो वैभवले, त्यो सम्पन्नताले, त्यो ऐश्वर्यले, त्यो परम ऐश्वर्यले जो विभूषित भयो अब, र अरूको हित गर्ने मानिस जहिले पनि परम ऐश्वर्यले विभूषित हुन्छ। बाटो यही हो, हिँड्नु त्यहीँबाट पर्छ। र यो व्यक्ति अब यहाँनिर लक्ष्मीकान्तम भन्यो, त्यसको कान्तिले विभूषित। अर्को भन्यो कमल नयनम। कमल नयन भनेको के हो? उसको आँखा कमलको जस्तो छ रे, कमलको पात जस्तो छ रे। अब कमललाई लगेर आँखासँग जोडियो, त्यो के भनेको भने उसको दृष्टि कस्तो छ?
दृष्टि
फुलको आँखामा फुलै संसार। उसको दृष्टिले कहिल्यै काँडा देख्दै देख्दैन। अब उसको दृष्टि यस्तो कमल जस्तो, कमलको फुल जस्तो दृष्टि बन्यो कि उसले काँडा कहीँ देखेन। अब जहाँ देख्छ राम्रो मात्रै देख्छ, शुभ मात्रै देख्छ, ठिक मात्रै देख्छ, सर्वकल्याण देख्छ, कहीँ कसैको अकल्याण नै उसले देख्दैन र सबैको कल्याणको लागि मात्रै प्रयत्न गर्छ। उसको आँखा, उसको हेर्ने दृष्टि अब फुल बन्यो, फुलको आँखामा फुलै संसार, अब पुरै उसको संसार फुलको जस्तो भयो। कमल नयनम योगी ध्यान गम्यम। अब अत्यन्तै महत्त्वपूर्ण, यो स्थितिलाई कसले प्राप्त गर्न सक्छ, यो स्थितिमा को जान सक्छ भन्दा यहाँ के भनियो? योगी भिर्ध्यान गम्यम अथवा योगीले ध्यानबाट मात्रै गमन भनेको जानु, प्राप्त गर्नु होइन, त्यसलाई समातेर ल्याउनु होइन।
जान सक्छ।
त्यो एउटा स्थिति थियो, कुनै भगवान थियो, त्यसलाई लिएर आयो भने छैन। यहाँ गम्य यानि कि जानु, यसमा गमन गर्नु, यो ठाउँमा पुग्नु, यो स्थितिमा पुग्नु। यो स्थितिमा को पुग्न सक्छ? जुन व्यक्ति ध्यान गर्छ, ध्यानी मात्रै पुग्न सक्छ, अरू कोही पुग्न सक्दैन है। ध्यान नगर्ने मानिस यो स्थितिमा कुनै पनि अवस्थामा पुग्दैन, किनभने यो श्लोकले त यही भन्छ, योगी भिर ध्यान गम्यम। योगीहरू यो स्थितिमा ध्यानको माध्यमबाट पुग्न सक्छन्, यो स्थितिको अनुभूति गर्न सक्छन्, अनुभव गर्न सक्छन्। यो परम ऐश्वर्यको अनुभव, परमेश्वरको अनुभव योगीहरूले मात्रै गर्न सक्छन्। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। अब यहाँ हेर्नुहोस् अन्तिममा, यस्ता विष्णुलाई म वन्दना गर्छु जो सर्वलोकको नाथ, अरूको हितमा काम गर्ने व्यक्तिलाई नाथ, नाथ भनेको के हो? आफ्नो मालिक, जसको कारणले मेरो हित हुन्छ, मेरो रक्षा हुन्छ। रक्षा त्यस व्यक्तिबाट मात्रै हुन्छ जुन व्यक्ति अरूको हितमा काम गर्छ, त्यो व्यक्तिले मेरो रक्षा गर्छ भनेर सारा सब दुनियाँले आश गरेर बसेका हुन्छन्। त्यसैले सर्वलोकको नाथ भन्छ त्यो व्यक्ति। र जुन स्थिर हुन्छ, विष्णु भनेको जो बस्यो, जो स्थिर भयो, जो वैष्णव भयो, यसलाई विष्णु भनियो। होइन
वैष्णवको अर्थ फेरि त्यो एउटा हिन्दू धर्मभित्रको सम्प्रदाय जो मासु मांस नखाने, विष्णुको मात्रै आराधना गर्ने, अरूलाई त्याज्य ठान्ने भन्ने होइन।
होइन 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 होइन, वैष्णवको अर्थ हुन्छ जो व्यक्ति यो स्थितिको अनुभव गर्यो, जसले ध्यानबाट यो स्थितिको अनुभूति गर्न सक्यो, अनुभव गर्न सक्यो, त्यही व्यक्तिलाई वैष्णव भनिन्छ, जो विष्णुमय बन्यो, आफै त्यो स्थितिको ज्ञाता बन्यो, त्यसको भोक्ता बन्यो, उसैलाई गर्न सकिन्छ। र यो सर्वकल्याणको लागि कर्म गरेर हुन्छ। उठ्ने कहाँबाट? तलबाट, तमसबाट रजस, रजसबाट सात्विक, र सात्विकबाट यो परमानन्दतिरको यात्रा, ध्यानको यात्रा गरेर मात्रै व्यक्तिले यो स्थितिलाई प्राप्त गर्न सक्छ।
बिचमा के अलमल भएछ केही शताब्दीमा हाम्रो? किनभने हामीले जुन विषयलाई पनि जडका रूपमा, कर्मकाण्डका रूपमा, एउटा ढुङ्गाले लेखेको अक्षरका रूपमा ग्रहणशीलता भन्दा पनि यो चाहिँ धर्म आउनु हुँदैन है, यो चाहिँ अधर्म हो, यहाँबाट अलिकति तलमाथि गरौँ कि पाप हुन्छ भनेर हामीले जे कुरालाई पनि कति साँगुरो, कति डोलो जस्तो बनाइदियौँ। यही वैष्णवकै सन्दर्भको कुरा गरौँ, जे कुरामा पनि यो मात्रै ठिक, यो मात्रै अन्तिम सत्य भनेर भनियो, त्यसको सही र यसको स्रोतमा जाने हो भने त त्यति विराटता हुने रहेछ।
यो अहिले नबुझेको नि हामीले। हेर्नुहोस् त, यो विष्णु भनेको मैले भने अघि नै, जसले त्यो स्थितिको अनुभूति गर्यो, त्यो परम ऐश्वर्यको अनुभूति गर्यो, परम सम्पन्नताको अनुभव जसले गर्यो, र जो व्यक्ति लोक कल्याणको लागि कर्म गर्छ, सबैको हितमा कर्म गर्छ, जुन मानिस तमसबाट अरूले मेरो लागि गर्नुपर्छ भन्ने भावबाट उठेर मेरो लागि मैले गर्नुपर्छ, त्योभन्दा पनि माथि उठेर मैले सबैको लागि गर्नुपर्छ है, अरूको हितमा काम गर्नुपर्छ भनेर भन्नु, यो विष्णु हो। अब यो विष्णु कसलाई चाहिन्न? यो इसाईलाई चाहिन्न, यो मुसलमानलाई चाहिन्न, मुसलमान ऐश्वर्यवान हुनु पर्दैन र।
यो हामीले जुन हिन्दू धर्मलाई एउटा सम्प्रदायको रूपमा ल्यायौँ, कति ठुलो गल्ती गऱ्यौँ। हेर्नुहोस् त, यो त जीवन हो। व्यक्तिको जीवनलाई कसरी समुन्नत बनाउन सकिन्छ र समुन्नत जीवनलाई, सम्पन्न जीवनलाई, प्रेमल जीवनलाई, सर्वकल्याणकारी जीवनलाई विष्णु भनियो। विष्णु त्यो जीवन हो जसले लोकको हित गर्छ, त्यसलाई विष्णु भनियो। अब यो विष्णु कुनै धर्मको भनेर, कुनै सम्प्रदायको, कुनै या हिन्दू धर्मको या कसैको भनेर रोक्न सकिन्छ र? मैले अस्ति नै शिवको वर्णन गर्दा नि भनेको थिएँ, शिव भनेको शुभ, कल्याणकारी, जसले हित गर्छ। यो हित गर्ने स्थिति, कल्याणको स्थिति, राम्रो बन्ने स्थिति, शुभको स्थिति के कुनै सम्प्रदायको मात्रै हो र? सबैको हो नि।
मैले एक ठाउँमा कुरा गर्दा एउटा सन्दर्भमा श्रीकृष्ण अनिरुद्ध गौतमले भनेका थिए, उनले पनि स्विजरल्यान्डको एउटा त्यस्तै एउटा लोकतन्त्रका विषयको विश्वका व्यक्तिहरूको व्याख्यानमा, र त्यति बेला स्विजरल्यान्डकै एकजना प्राध्यापकले भनेका थिए अरे, हिन्दू भनेको हिन्दू धर्म होइन है, हिन्दुत्व भनेको चाहिँ विश्वको सबभन्दा ठुलो लोकतन्त्र भनेका थिए अरे। सबै कुरा ग्रहण गर्न सकिने। अहिले जुन आधुनिक लोकतन्त्र भन्छौँ, साँच्चैकै लोकतन्त्र हुने भनेको हिन्दुत्वभित्र छ, त्यो हिन्दुत्वको अनुसरण नै सबभन्दा ठुलो लोकतन्त्र भने। उनी आफैमा क्रिस्चियन थिए धर्मका दृष्टिकोणले, तर उनले त्यसलाई गहिरो गरी बुझेका रहेछन्। त्यो सन्दर्भ संवाद, टेलिभिजन संवादमा भनेका थिए।
एकदमै सुन्दर, उहाँले धेरै गहिरोसँग यसलाई बुझ्नुभयो। अझ त्योभन्दा पनि गहिरो बुझ्नको लागि अनुभूतिमा जानुपर्छ, अझै गहिरो छ। यो लोकतन्त्र मात्रै होइन, यो त जीवन हो। हिन्दू संस्कृति भनेको जीवन हो। तपाईँको जीवनमा जे जे हुन्छ नि, जे जे राम्रो हुन्छ, त्यो राम्रो जति सबैलाई हिन्दू संस्कृतिले समेट्यो, हिन्दू धर्मले समेट्यो। यहाँनिर कस्तो छ भने यो सम्प्रदाय होइन, अहिले जुन पछि आएर सम्प्रदाय बने नि, अहिले जुन हिन्दू सङ्गठनहरू छन्, के के छन्, यो यस्तो हुनु, यो सम्प्रदाय, यसको केही अर्थ छैन। यो त खालि वैमनस्यता बढाउने, त अरूको भन्दा मेरो ठुलो, तँभन्दा मेरो ठुलो। हेर्नुहोस्, हिन्दूभित्र त सबै अटाउँछ, इसाई पनि हिन्दूभित्र अटाउँछ, मुसलमान पनि हिन्दूभित्र अटाउँछ। जुन हिन्दूको मूल जुन एउटा मर्म हो, त्यो मर्मभित्र सारा दुनियाँका सबै सम्प्रदाय पनि अटाउँछन्। त्यहाँ किन अटाउँछन् थाहा छ? कमल नयनम, जसको दृष्टि फुल जस्तो भयो, फुलको आँखामा फुलै संसार बन्यो। अब उसलाई को टाढा, को नजिक, को तेरो, को मेरो, कोही रहेन, सबै समान रह्यो। सबैप्रति, सम्पूर्ण स्थितिप्रति समान रूपमा जसले व्यवहार गर्छ, सम्पूर्ण स्थितिलाई जसले समान रूपमा लिन्छ, भोग्छ, त्यो हिन्दूको मर्म हो। त्यहाँसम्म हो। अझ यो लोकतन्त्र मात्रै नभएर सबैभन्दा ठुलो प्रजातन्त्र जस्तो भनौँ न, त्यो मात्रै एउटा फ्रिडम, एउटा स्वतन्त्रता मात्रै नभएर यो व्यक्तिको अन्तिम स्वतन्त्रता र व्यक्तिको अन्तिम पूर्णता, यो पूर्णता नै हिन्दू धर्मको सार हो, यसको मूल हो। हामीले बुझेनौँ यसलाई। त्यसकारण अब यो हिन्दू धर्म भन्ने बित्तिकै पनि यसको अपमान हुन्छ। यसलाई हिन्दू धर्म मात्रै भन्दाखेरि एउटा सीमामा बाँध्यौँ, यो असीमित छ। एउटा असीमित चिजलाई सीमामा बाँध्न खोज्नु अन्याय हुन्छ। त्यसकारण मलाई यो हिन्दू शब्द पनि बार बार उच्चारण गर्दाखेरि एकदमै पीडा हुन्छ, मर्का एकदमै असहज महसुस हुन्छ, किनभने यति सानो घेराभित्र यसलाई बाँध्न सकिन्न। हिन्दू संस्कृति भनेको यो समग्रता हो, यसभित्र सारा संसार पुरै ब्रह्माण्ड अटाउँछ। त्यसकारण यहाँ जम्मै धर्म, जम्मै सम्प्रदाय, सारा दुनियाँका विचारहरू, सबै भावहरू सबै अटाउँछन् र अटाउनुपर्छ। होइन म यति चाहिँ हिन्दू हो, यति चाहिँ गैर हिन्दू हो भन्ने बित्तिकै यो अपूर्ण भयो र अपूर्णताको त यहाँ कुरै छैन।
त्यो चाहिँ जीवनशैली, पद्धति, संस्कृतिबाट खुम्चिँदै खुम्चिँदै सम्प्रदायमा
जहाँ जहाँ विभाजन छ, जहाँ हामीले रेखा लगायौँ, कोर्यौँ, सिमाना कोर्यौँ, त्यहाँ त्यहाँ अधर्म। यहाँ जुन सुरुमा कुरा उठेको थियो नि, पाप के हो, धर्म के हो, या स्वर्ग वैकुण्ठ नर्क के हो भनेर प्रश्न आएको थियो।
जरुर।
यसको अन्तिम उत्तर चाहिँ के हो भने जहाँ जहाँ हामी सिमाना लगाउँछौँ, यो मेरो, यो तेरो, त राम्रो, यो त नराम्रो, यो ठिक, यो बेठिक भनेर सिमाना लगाउँछौँ, यही हो नर्क, यही हो पाप।
सिमाना लगाउनु नै पाप हो। यहाँ के को सिमाना भन्नुहोस् त? तपाईँको आफ्नो हेर्नुहोस्, प्रत्येक व्यक्ति अद्वितीय छ, त्यस्तो व्यक्ति अर्को बनाउनै सकिन्न। यो ईश्वर बडो गजब छ, हरेकको मन फरक बनाएको छ, हरेकको सोच्ने शैली फरक बनाएको छ, हरेकको कर्म गर्ने शैली फरक बनाएको छ, हरेकले रमाउने विधाहरू फरक बनाएको छ, प्रत्येक व्यक्तिको स्वभाव अद्वितीय अचम्मको फरक बनाएको छ। अब यस्तो धेरै विविधतामा हामीले यहाँ यो विविधतामा हामीले फेरि यहाँ विभाजन गर्न खोज्नु यो चाहिँ पाप हो, होइन। यो समग्र विविधतालाई स्वीकार गर्नु, यो यस्तै छ है भनेर जान्नु र तद अनुकूलको कर्म गर्नु र सबैलाई समेट्नु, सबैलाई आफ्नो बनाउनु, मानिसलाई मात्र होइन, जीव जन्तु चराचर जगत सबैलाई आफ्नो परिवार बनाउनु, आफन्त बनाउनु, यही हो धर्म।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले पाप पुण्य, स्वर्ग नर्क, धर्म इत्यादि विषय, त्यसमा हिन्दुत्वको सन्दर्भ पनि आयो, एउटा ज्यादै मर्मस्पर्शी श्लोकको सन्दर्भ पनि। हिजो र आजको यो दुई दिने श्रृङ्खला तपाईँले राख्नुभएको प्रश्नलाई हामीले कति न्याय गर्न सक्यौँ, यसलाई पनि खालि शब्दमा भन्दा पनि त्यो अनुभूतिमा व्याख्या गर्न सकिने विषय हो। तपाईँ पनि यस्तै विविध जिज्ञासाहरू राख्न सक्नुहुन्छ, त्यसका माध्यमहरू हामीले भनि नै सकेका छौँ। फेसबुक, ट्विटर लगायत टेलिफोनबाट, इमेलबाट, युट्युबको कमेन्टमा पनि तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।